दर्शकवृन्द नमस्कार। राष्ट्रिय संसार टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाजमा घटेका विकृति, विसङ्गति तथा सत्य तथ्य खोजमूलक समाचारका साथ हामी फेरि उपस्थित भइसकेका छौँ। आजको कुराकानीमा लेकबेसी नगरपालिका वडा नम्बर 10 धबेन टोलको समस्या लिएर आएका छौँ। सुनौ त्यहाँका समस्याहरू जस्ताको त्यस्तै। सहकर्मी पूर्ण खड्कासँगको यो कुराकानी।
सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। मेरो नाम मनबहादुर पुलामी। समस्या भनेको यहाँ अलिकति यो बाटोमा मुख्यमन्त्री रोजगारबाट 9 लाख रुपियाँ त्यसरी विभाजन भएर यो धपेन भन्ने ठाउँलाई परेको रहेछ। पछि अब भीष्म ठाडाले त्यसको निवेदन दिने र यताउता अब त्यस्तो चाहिँ भएर रहेछ र उहीँको पहलमा चाहिँ त्यो योजना परेको र यसलाई अब चाहिँ काम गर्नु पर्यो, अब गरिबहरूले अब रोजगारी पनि पाउने, अब यसलाई गर्नु पर्यो भनेर मैले पनि सहजीकरण त्यसमा गरेँ र त्यसरी जाँदाखेरि यसलाई एउटा समिति गठन गरेर अब त्यसरी जाँदा हाम्रो वार्ड अध्यक्ष कमल प्रसाद आचार्यले त्यो सिफारिस नदिएर त्यहाँदेखि त्यो चाहिँ रद्द भएर आजसम्म रोकिएको छ। यी यत्रा सबै रोजगार यहाँ उहाँहरूको एकदम दयनीय, एकदम नाजुक अवस्थामा उहाँहरूले रोजगार पाउनुहुन्थ्यो। अब त्यसबाट पनि वञ्चित भयो। अब बाटो हेर्नुहोस्, बाटो एकदम कहाँ कतिखेर को घटना हुन्छ र यो अब यस्तो एम्बुलेन्स आउन एकदम जरुरी छ। अब एम्बुलेन्स पनि हिँड्न नसक्ने अवस्था छ। त्यसो भएर यो यस्तो दयनीयमा उहाँले के गर्न खोज्नु भएको, अब आफ्नो अध्यक्षले यसरी बनाएर बाहिरबाट र विकास योजनाहरू भित्र्याउने ठाउँमा आफूले त्यो परेको विकासलाई पनि काम गर्न नदिने, अब त्यो के उहाँको मनसाय के हो, अब त्यो हजुरहरूले नि बुझ्नु।
जस्तो चाहिँ तपाईँहरू वडा अध्यक्ष सामु गएर माइनर लगेर जब तपाईँहरूले बुझाइसक्नुभयो र बुझाउँदाखेरि उहाँले अस्वीकार गर्नुभयो, त्यसपछि तपाईँ त्यहाँभन्दा माथि जुन नगरपालिका जानुपर्ने हुँदो, तपाईँहरू त्यहाँभन्दा माथि नगरपालिका जानु भएन?
नै गइसक्नुभयो साथीहरू, अध्यक्ष हुनुहुन्छ भीष्म ठाडा अब त्यो समितिको, र उहाँहरू बलबहादुर पल्ली दुईजना सचिव र अध्यक्ष उहाँहरू दुईजना पुग्नुभयो। पुगेपछि र म त्यो विकास योजनाहरू बरु फेरि जाओस्, म हुन दिन्न भनेर अध्यक्षसँग झगडा पर्यो भन्ने कुरा अब ल्याउनु भएको थियो उहाँहरू भीष्म ठाडा र बलबहादुर पल्लीले। अब त्यो कारण के हो अब उहीँ नै जान्नु होला। अब त्यसरी परेको विकास अब गरिब जनताले अब रोजगारी पाउनेमा वञ्चित, अब त्यो एउटा अध्यक्षको अब कस्तो हो त्यो अब उहीँले जान्नु होला। अब चाहिँ त्यस्तो भइरहेछ, यो एकदम दुःखद कुराहरू अब यसरी आइरहेछ यो।
यति समस्याहरू भइरहँदा तपाईँलाई जुन वडाले चाहिँ यहाँसम्म जुन बजेट छुट्याएर यहाँसम्म चाहिँ जुन बाटो ल्याइदिनु पर्ने थियो र जुन तपाईँहरूको माझमा अहिलेसम्म आउन सकेन होइन, वडा अध्यक्षलाई चाहिँ तपाईँहरूले अब सिधा भन्दाखेरि अब आफ्नो मनमा लागेका कुराहरू के भन्न चाहनुहुन्छ?
अब उहाँले त्यसरी चाहिँ एउटा जनप्रतिनिधि भएर आफूले विकास ल्याउने ठाउँमा झन् अब त्यसरी आएको विकास कसै एउटा भाइले ल्यायो, अब त्यसलाई चाहिँ सिफारिस गरेर रोजगार र अब दिने ठाउँमा अब त्यसरी नदिएको हुँदा उहाँ चाहिँ अब त्यसरी अब जनप्रतिनिधि होइनछ भन्ने अब त्यसरी ठान्छु म।
धन्यवाद। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम देवी ठाडा हो र यस परेको बजेटमा हामीले राम्रोसँग काम गर्नै पाएको छैनौँ। बाटो अब काम गर्न खोजेको अवरुद्ध ल्याइदिनु भयो जनप्रतिनिधिज्यूले र यो वडाको बजेट हामीलाई परेको थियो 2 लाख कति 75 हो कि क्या हो, बाटो सोर्नलाई परेको थियो हामीलाई, नै बाटो सोर्नको लागि परिरहेको थियो क्या हामीलाई। त्योमा पनि अब सबै ठाउँमा सोरियो, हाम्रो लागि सोराइ भएन। हामीले अब बङ्गुर पालिरहेको अनि हामीले त्यो बङ्गुरलाई चाहिने रासन पानीहरू ढुवानी गर्नको लागि कति गाह्रो भयो। त्यसपछि कति पहल गऱ्यौँ अनि त्यो कुनै पनि हेरफेर भएन क्या हाम्रो लागि।
अनि उपमेयरलाई पनि फोन गऱ्यौँ। उपमेयरलाई फोन गर्दाखेरि पहिला हुन्छ हुन्छ भन्नुभयो। त्यसपछि फेरि गाउँको के 9 लाखको बजेट परेको छ यहाँ, अनि हामीले नगरपालिकाबाट अनि मेसिन पठाउन सक्दैनौँ भनेर पनि भन्नुभयो उपमेयरले। त्यो फेरि कहाँबाट भएछ? अनि देवकुमार ठाडाजीले भन्नुभयो हामीलाई त्यो बाटोमा बजेट परेको छ, यहाँ बाटो खनाइ हुन्न, आयो भने हामी मुद्दा हालिदिन्छौँ भनेर पनि भन्नुभयो अरे कि। अब बाटो व्यक्तिगत
मुद्दा चाहिँ कसलाई हाल्ने?
अब त्यो मेसिन ल्याउने मान्छेलाई त होला नि, नगरपालिकालाई। हामीलाई मुद्दा लाग्छ नानी, अनि यस्तो गर्न हामीलाई मिल्दैन। बाटो सोराई हुने थियो, तर उहाँ देवकुमार ठाडाजीले अहिले चाहिँ बाटो सोराई हुन्न, यहाँ 9 लाखको बजेट परेछ भनेर भनिदिनु भयो अरे। अनि त्यो कारणले हामी अहिले मेसिन हाल्न त्यहाँ सकेनौँ भनेर पनि भन्नुभयो उपमेयरज्यूले। त्यही हो।
जस्तो तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूलाई पर्नुपर्ने 2,75,000 रुपियाँ जुन यो बजेट सडक चाहिँ मर्मतको लागि जुन भनिएको थियो र त्यो चाहिँ तपाईँहरू बारम्बार जानुभयो, बारम्बार चाहिँ धाउनुभयो, वडा कार्यालयदेखि माथि चाहिँ नगर क्षेत्रसम्म तपाईँहरू धाइरहँदा अनि तपाईँहरूले यो प्रश्न चाहिँ किन गर्नु भएन कि हामीलाई यत्रो चाहिँ समस्या भइरहँदा हैन, हामीले चाहिँ बाटोलाई मर्मत सम्भारको लागि हामीले चाहिँ जुन पर्नुपर्ने हो, जस्तो बिहान काम गरेर बेलुका छाक टार्ने तपाईँहरूलाई हामीलाई चाहिँ यस्तो समस्या भइरहँदा तपाईँहरूले किन ढिला गरिराख्नु भएको छ भनेर तपाईँहरूले सोध्न सक्नु भएन?
धाइयो नगर। हजुर सोधेको सर, सोद्धाखेरि के भन्नुभयो उहाँले, नै अनि पहिला 5-6 दिन 2-4 दिन भनेर कहिले कहाँ गएको छ कहिले कहाँ गएको छ मेसिन भनेर भन्नुभयो। अनि अन्तिममा आएर अब त्यहाँ 9 लाखको बजेट परेको रहेछ। अनि त्यो परेको हुँदा अब त्यो थाहा नभएको भए अनि यहाँ आएर नगरपालिकामा सम्झौता गर्न नआउनु भएको भए थाहा हुन्थेन, हामीले यहाँबाट नगरबाट मेसिन पठाउँथ्यौँ अनि बाटोको काम हुन्थ्यो। तर अब यहाँ अनि सम्झौता गर्न पनि आउनुभयो, त्यो थाहा भइसकेपछि अनि देवकुमार ठाडाले त्यसमा अनि बजेट परेको छ, अनि अहिले अनि मेसिन हामीलाई त्यो आवश्यक छैन, पर्दैन भनेर भनिदिनु भयो। त्यही कारणले हामी रोक्यौँ पनि भन्नुभयो। अनि निवेदन अनि लेखेर पठाउनु पनि भन्यो, अनि निवेदन पनि लेखेर पठायो। अनि त्यो निवेदन पठाएको पनि अर्थ रहेन के।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद। नमस्कार हजुरहरूलाई। मेरो नाम हो मोती प्रसाद घिमिरे। यस समाजको म यहीँको बासिन्दा हुँ र यहाँ समाजमा के भइरहेछ भन्नुहुन्छ भने हाम्रो सानो समाज हो एउटा। हाम्रो यहाँ 24-25 घरधुरी मात्रै समाज छ। यस समाजमा अहिले हाम्रो 8वटा डेलिभरी केस थियो। हेर्नुहोस्, 8वटामा हाम्रो 3वटा त भइसके। उहाँहरूले झेल्नुपर्ने दुःखहरूका कुराहरू के भयो भन्नुहुन्छ भने अहिलेभन्दा अगाडि यो जुन बर्सात भइरहेको थियो, ठ्याक्कै मिति मलाई याद भएन, त्यो बर्सातको क्रममा पनि स्ट्रेचरमा हामीले त्यो डेलिभरी केसलाई राखेर अब छाता ओढाउन नमिल्ने, हामीले चाहिँ ब्ल्याङ्केट ओढाएर हेर्नुहोस् त्यो डेलिभरी केस हामीले गाडी जहाँसम्म आइपुग्छ त्यहाँसम्म पुर्यायौँ। यो समस्या भनेको अगाडि साथीहरूले बताइहाल्नुभयो रोडको बारेमा होइन। हाम्रो समस्याहरू अब त्यस्तो त्यस्तो हामीले समस्याहरू झेल्नु पर्ने यो के कति कारण हो त अगाडि अब साथीहरूले भनिहाल्नुभयो होइन। अग्रसर जो नेताहरू हुनुहुन्छ, चाहे वडाका हुनुहुन्छ चाहे नगरका हुनुहुन्छ, उहाँहरूले किन यस्तो ढिला गर्नुभयो भन्न चाहन्छु हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद हजुर, नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम?
नै बस्दैन, म उठेर बोल्छु, ठिकै छ। अनि ल भनिसकेँ।
ल, हजुरको शुभ नाम?
मेरो नाम पवित्र विक।
जुन तपाईँहरूको यो वडामा अहिले जुन देखिएको समस्या छ, जुन तपाईँको यो आउनुपर्ने रोड यसलाई चाहिँ सम्मार गर्नुपर्ने, जुन मर्मत गर्नुपर्ने थियो, अहिलेसम्म यो भएको छैन। तपाईँहरू बारम्बार वडा कार्यालयदेखि नगरपालिकासम्म धाउनु भएको छ होइन?
हजुर,
धाइरहँदा र तपाईँहरूले झेल्नु परेका दुःखहरू के छन्?
हामीलाई जेल्नु परेको लट्ठीको भरमा म हिँड्छु, मलाई गाडी घरै चाहिएछ। बारी त्यत्रो सर्वस्व गरेर मैले रोड दिएँ, समाजलाई सँगले तानेको जुवा तान्न पर्छ भनेर मैले रोड दिएँ, खै किन बाटो आउन्न? त्यो गाडीमा हिँड्ने रोड हो कि मान्छे हिँड्ने रोड हो? बाटो चाहियो मलाई, म कमजोरी छु खुट्टाको, मलाई दैलेबाट म गाडीमा चढेर जाम्ला भनेर मैले भनिनँ। हामीलाई यी यस्ता बुढा लङ्गडा छन्, भत्ता आउँछ, भत्ता पनि दिन्नन्, 5 महिना भयो भत्ता पनि नआएको, बाटी आउन्न, बारी आउन्न, बाटो आउन्न, पानी आउन्न, पानी खाने
जस्तो भने यहाँनिर मैले कुरा जोडिहालेँ, जस्तो चाहिँ तपाईँहरूले पाउनुपर्ने भत्ता थियो, अहिलेसम्म या नगरले नदिएको या वडाबाट सिफारिस माथि नगरमा नगएको,
नगएको त होला।
यसको बारेमा तपाईँहरू खोजनीति गर्नु भएन अहिलेसम्म?
नाइ नाइ, अन्त जहाँसँगै बाहिर सके सर,
जस्तो अन्त त बाँडी अन्त अरू वडाहरूमा पनि बाँडिसके होइन, अरू वडामा पनि बाँडिसके र यही तपाईँहरूको यो 10 नम्बर वडामा अहिलेसम्म बाँडिएको छैन र यसको लागि चाहिँ तपाईँहरूले खोजनीति गर्नु भएन?
सुर्खेत पनि बाँडिसके, यही गाविसमा बाँडेको छैनन्, बाँडिएको छैन, नै भएको छैन सर। हामी लाटो गाडा, अब अघि सर्ने मान्छे छैन, हामी लाटो गाडा यस्ता लुला लङ्गडा अब कहाँ गएर खोज्ने हो र सर हामी।
हस्, धन्यवाद।
हजुर।
हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम भीष्म ठाडा, म चाहिँ धपेन टोलको भनौँ न एउटा चाहिँ जनता।
लेकबेसी नगरपालिकाको 10 नम्बर वडा अन्तर्गत धबेन टोलको तपाईँ उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर, यो चाहिँ बाटोको
बाटोको चाहिँ तपाईँ जुन यो अहिले चाहिँ मुख्यमन्त्री रोजगार तथा सिँचाइ योजना परियोजनाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
मुख्यमन्त्री रोजगार कार्यक्रमको हजुर सडक तथा सिँचाइ योजना हाम्रो चाहिँ। हजुर,
र अध्यक्ष भइरहँदा तपाईँले चाहिँ झेल्नुभएका दुःख कष्टहरू सरस्वती भनिदिनु न।
दुःख कष्टहरू त अब के भनौँ र, अब पहिला चाहिँ योजना हाल्ने बेला दुःखै भयो। सबै साथीभाइलाई जम्मा गरेँ मैले, यही माइनेटमै छ तपाईँको। यही हो हाम्रो उपस्थिति कति 2078 साल भदौ 20 गते, भदौको 20 गते हामी यही भेला बसेर यही चौतारीमा बसेर हामी सबै चाहिँ भेला बस्यौँ, समिति गठन गऱ्यौँ। त्यति बेला पनि सायद समितिको अध्यक्ष मै नै भएर हामीले चाहिँ कार्यक्रम हाल्यौँ, योजना हाल्यौँ। योजना पर्यो। योजना परिसकेपछि हामीले ल त अब काम गर्नु पर्यो, बाटो बनाउनु पर्यो। त्यो कारणले हामीले फेरि अर्को भेला बस्यौँ। हामी यही पुस माइनेट यहीँ छ तपाईँको, पुसको 9 गते 2078 साल 9 महिना 8 गते पुसको 8 गते हामी यही बेला यसै ठाउँमा भेला बसेर हामीले समिति गठन गऱ्यौँ। समितिको अध्यक्ष म छु, मै मार्फत योजना हालेको। अनि भनसुन गरेर यताउता गरेर साथीभाइलाई भनेर योजना पारियो। अनि अब काम रोजगार कार्यक्रमबाट परेको योजना अब के रहेछ भने तपाईँको 60% जनताले काम गर्नुपर्ने, 40% सामान खरिद गर्नु पाइने। त्यो कारणले हामीले यही जनता यिनै अब सबै हामी हाम्रो गाउँमा सबै अब दलित जनजाति भएको कारणले सबै चाहिँ दुखी गरिब छन्। यहाँ लगभग 3 महिना खान पुग्ने, 4 महिना खान पुग्ने भन्दा माथिका मान्छे कोही छैनन् यहाँ। सबै जनताले 25 जनाको मैले यहाँ नाम लिस्ट लेखेको छु। 25 जनाले यही गाउँका उपभोक्ताले नै काम गर्ने र यहाँकालाई रोजगार पनि मिल्ने भयो, बाटो पनि बन्ने भयो। अलिकति दिल मिहिनेत लाएर बाटो खन्नु होला उहाँहरूले भनेर हामीले यहाँ चाहिँ नाम लिस्ट तयार गऱ्यौँ। हेर्नुहोस् यही छ। यति तयार गरेर सबै कागजी प्रक्रिया हामीहरूले सबै पुरा गरेपछि हामी चाहिँ ओडामा गयौँ। ओडा गएर हामीले भन्यौँ कि अध्यक्षज्यूलाई हामीले सबै कागजी प्रक्रिया बनायौँ। बनाएर मैले चाहिँ एउटा निवेदन लेखेँ, श्रीमान अध्यक्षज्यू, लेकबेसी नगरपालिका वडा नम्बर 10 कर्णाली प्रदेश सुर्खेत विशेष सिफारिस गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा निवेदन यो छ कि यस लेकबेसी नगरपालिका वडा नम्बर 10 धपेन टोल सडक तथा सिँचाइ योजनाको काम सुरु गर्नुपर्ने भएकोले योजना सम्झौताका लागि लेकबेसी नगरपालिका कल्याण 6 सुर्खेतलाई सिफारिस गरिदिनु हुनका लागि यो निवेदन अनुरोध गर्दछु भनेर मेरो विष्णु कुमार ठाडा भनेर मैले निवेदन लेखेर अध्यक्ष साहबलाई दिएँ, मैले कमल प्रसाद आचार्यज्यूलाई दिँदाखेरि उहाँले भन्नुभयो कि यो योजना भनेको तिमीहरूले गर्न पाउँदैनौ, मैले भनेको मान्छेले गर्नुपर्छ, हामीले समिति गठन म गर्छु भनेर उहाँले भन्नुभयो। हामीले भन्यौँ। अनि मैले भने कि हेर्नुहोस्, सबै जनता हाम्रो धपेनका गरिब छन्, सबैले काम गर्ने इच्छुक भएछन्, उहाँहरूले काम गर्ने इच्छा राख्नुभएको छ। त्यो कारणले हामीले हाम्रो गाउँको विकास हामी आफै गर्छौँ, जे गर्नुपर्छ हामी गर्छौँ, तपाईँले सिर्फ सिफारिस दिनुहोस् सर, हामी नगरपालिका गरेर सम्झौता गर्छौँ भन्दाखेरि उहाँले सिफारिस दिनु भएन, मसँग झगडा गर्नुभयो उहाँले, अलिअलि भनाभन पनि भयो हाम्रो वडा कार्यालयमा। त्यसपछि म गएँ। पछि अब कहाँ जानुपर्ने त, फेरि नगरपालिका कार्यालय पुगेँ। नगरपालिका कार्यालय पुगेर उहाँको सोधपुछ गरियो, वडाको सिफारिस चाहिन्छ भन्ने कुरा उहाँले राख्नुभयो। अब वडा अध्यक्षले सिफारिस दिनुहुन्न, उहाँले आफ्नो मन लागेको व्यक्तिलाई समिति बनाएर काम गर्छौँ भन्नुहुन्छ, हामीले के गरौँ त सर भनेर मैले नगरपालिका मेयर साहबलाई पनि कुरो राखेँ। अनि मेयर साहबले भन्नुभयो कि अब सकभर मिलाएर जाउँ, यदि हुन्न भने अब हामी नगरबाट नै तपाईँलाई सिफारिस दिएर पनि सम्झौता हुनसक्छ भन्ने कुराहरू गर्नुभयो। हामीलाई पनि आशा लाग्यो कि ठिकै छ, वडा अध्यक्षज्यूले अब सिफारिस नदिएर नगरबाट नगरको मेयर सरले दिनुहुन्छ भने त्यो पनि राम्रो कुरो हो। त्यही प्रोसेसमा म 4 चोटि नगरपालिका पुगेँ, धेरैचोटि गएँ कि पटक पटक गएँ, कहिले मेयर साहब नभेटिने, अब कहिले को नभेटिने, यस्तै यस्तै हुँदाखेरि लास्टमा के भयो हाम्रो अन्तिममा के भयो, अब हामी पनि बिचमा गएनौँ। हामी नगइसकेपछि कमल प्रसाद आचार्यज्यूले के गर्नुभएछ भनेपछि हाम्रो यो योजना परेको धपेन टोललाई साटाफाँटको मान्छेलाई उहाँले जम्मा गर्नुभएछ, समिति गठन गर्नुभएछ साटाफाँटको मान्छे।
जुन चाहिँ यहाँ माथि गर्नुपर्ने थियो ए धबेन टोललाई चाहिँ गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ आफ्नो चाहिँ मनोमानी हिसाबले
अनि जुन यही धपेन टोल भनेको यही हो, यही टोलका जनतालाई गर्नुपर्ने ठाउँमा उहाँले साटाफाँटको मनोमानित साटाफाटको मान्छेलाई अब लाटा सिधा मान्छेलाई जम्मा गर्नुभएछ।
हजुर
उहाँले समिति गठन गर्नुभयो, समिति गठन गर्नुभयो। अनि पछि नगरबाट चाहिँ इस्टामिट पनि गराउनु भयो उहाँले। हेर्नुहोस् है, इस्टामिट कहाँ गराउनु भयो भनेपछि खनाल टोलदेखि तल, धपेन टोल त छोकै छैन, साटबाँडदेखि माथि बिचमा अलिकति बाटो, त्यहाँ पनि त्यति राम्रो बाटो छैन, त्यहाँ इस्टामिट गर्नुभएछ।
हजुर
त्यहाँ गएर त्यहीँ काम गर्ने भनेर सम्झौता गर्नलाई सिफारिस उहाँले दिएर त्यो समितिलाई, त्यो कार्यबढीलाई पठाउनु भएछ नगरपालिका। हामी त्योभन्दा अगाडि नै हामी नगरपालिका गएको कारणले गर्दाखेरि नगरका हाम्रो चाहिँ यही रोजगार संयोजक हुनुहुन्छ डिलीराम तिवारी, उहाँले चाहिँ तपाईँको यो बाटोमा विवाद छ हजुर, तपाईँहरूभन्दा पहिला एकजना आउनुभएको थियो यहाँ, अध्यक्षज्यू आउनुभएको थियो, यो बाटोको समिति गठन गरेर आउनुभएको थियो, उहाँहरूले गर्नु खोज्नु भएको छ, तपाईँहरू किन आउनुभयो भनेर उहाँले भन्नुभएछ र सम्झौता नगरेर फर्काउनु भएछ।
हजुर।
हेर्नुहोस् है, न त यदि हामी नजान्थ्यौँ भने सम्झौता भइसक्ने थियो बाटो पनि।
ए जस्तो तपाईँहरूले जुन योजना चाहिँ जुन पार्नुपर्ने थियो आफ्नोको लागि चाहिँ पहिला चाहिँ हजुरहरू गएर चाहिँ पारित गरिसक्नुभयो र फेरि उहाँले आफ्नो मनोमानित आफ्नै चाहिँ टोल छिमेकी आफ्नो नातेदारलाई लगेर फेरि चाहिँ अर्को चाहिँ सिफारिस गर्नुभयो।
हजुर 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 अर्को समिति गठन गर्नुभयो उहाँले र उहाँकै मातहतमा भनौँ न समिति गठन गरेर उहाँले अब आफै अब हातमा सिफारिस छँदैछ, उहाँले सिफारिस लेखेर इस्टामिट तयार गरेर उहाँले चाहिँ नगरपालिका सम्झौता गर्न पठाउनु भएछ।
हजुर हजुर
हामी त्योभन्दा पहिला हामी समिति गठन गरिसकेका छौँ, किनकि यो योजना हालेको मैले हो, म लगायत मेरो साथी सबै लाएर यही बेलाले योजना हामीले हालौँ है भनेर हामीले योजना हाल्यौँ।
हजुर हजुर हजुर
अब भदौको कति कति मैले तपाईँलाई देखाएको थिएँ नि माइटमा, अनि त्यो योजना हालेपछि योजना हामीलाई पर्यो, मलाई म्यासेज आयो र तपाईँको योजना चाहिँ छनौट भएको छ, कार्यान्वयनको लागि तपाईँ चाहिँ आफ्नो स्थानीय तहमा जानु होला भनेर मलाई मेसेज आयो, फोन पनि आयो।
हजुर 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 हजुर
ओहो योजना पऱ्यो, खुसी पनि लाग्यो कि। अनि त्यसको लागि म नगरपालिका गएँ बुझ्न, अनि उहाँहरूले भन्नुभयो अँ योजना परेछ, तपाईँहरू चाहिँ फेरि समिति गठन गर्न आउनुहोस् अथवा त्यही पहिलाको समितिलाई नै बनाउन सक्नुहुन्छ तपाईँहरूले, जुन योजना हाल्ने बेला समिति गठन गर्नुभएको थियो त्यो समितिले काम गर्ने मिल्छ, अथवा फेरबदल गरेर अर्को समिति गठन गरेर सम्झौता गर्न आउनुहोस् भनेर नगरबाट डिल्लीराम तिवारी हुनुहुन्छ हाम्रो यो नगर तपाईँको यो रोजगार संयोजक, उहाँले भन्नुभयो, सल्लाह दिनुभयो।
हजुर हजुर
त्यसपछि त्यही अनुसार हामीले चाहिँ यहाँ चाहिँ बेला बसालेर समिति चयन गरेर हामी गयौँ, सबै कागजी प्रक्रिया पुरा गरेर गयौँ हामी। भन्दा त उहाँले के भन्नुभयो, कामदारको लिस्ट पनि तयार गर्नुपर्छ, प्रत्येकको नागरिकता चाहिन्छ अनि नागरिकता फोटोकपी चाहिन्छ भन्नुभयो। त्यो पनि लिएर म गएँ, 4 पटकसम्म म पटक पटक नगरपालिका गएँ।
हजुर।
जाँदाखेरि सिफारिस नदिने वडाबाट
जुन चाहिँ तपाईँहरूले पाउनुपर्ने थियो वडाबाट जुन सिफारिस पाउनुपर्ने थियो त्यो तपाईँहरूले पाउनु भएन।
पाउनु भएन। उहाँ अध्यक्षज्यूले सिफारिस म दिँदै दिन्न भन्नुभयो, तँलाई म यो समितिमा काम गर्ने दिन्न र तँलाई म चाहिँ यो चाहिँ सिफारिस म कहिले पनि दिन्न, तँलाई म हुनै दिन्न, काम गर्नै दिन्न भन्नुभयो।
जस्तो चाहिँ अहिले चाहिँ अलिकति समस्या भइरहँदा वडादेखि नगरसम्म एउटा न्यायिक समिति भन्ने चाहिँ गठन गरेको हुन्छ, तपाईँहरूले त्यो न्यायिक समितिमा गएर एक फेर उजुरी गर्नु भएन?
न्यायिक समितिमा उजुरी गर्ने पनि कुरो हाम्रो भएको थियो। कतिपय यस्तो रहेछ कि अब न्यायिक समिति उजुरी गर्दाखेरि सुनवाई ढिलो हुने के, जस्तो मैले अहिले उजुरी हालेँ भने भोलि असार साउनको महिना सुनवाई भयो भने त्यति फाइदाजनक देखिएन। कतिपय केसहरू न्यायिक समितिका केसहरू अझै पनि 3-4 महिनाका केसहरू पनि अझै सुनवाई भएकै छैनन्। अब त्यति बेलासम्म हाम्रो बजेट पनि फ्रिज होला, त्यो पनि समस्या देखियो। त्यहाँ हालेर कुनै पनि फाइदा छैन भन्ने जस्तो कुरा बुझ्नाले मैले हालिनँ त्यहाँ।
तपाईँहरूको जुन समिति भदौको महिनामा एउटा चाहिँ समिति गठन गरेर जुन चाहिँ तपाईँहरूले माथि चाहिँ पेस गर्नुभयो मुख्यमन्त्री कार्यालयमा र उहाँबाट पारित भएर चाहिँ त्यो बजेट नगरपालिकामा कहिले आयो?
यो हाम्रो यही पुसको मङ्सिरको महिना हुन्छ, लगभग मङ्सिरको दोस्रो हप्ता तेस्रो हप्तासम्म आयो होला।
मङ्सिरको तेस्रो हप्ता आइसकेपछि र तपाईँहरूले जुन आफ्नो चाहिँ टोलमा पर्नुपर्ने बजेट थियो र उहाँले चाहिँ अहिलेसम्म पार्न सक्नु भएन र तपाईँ बारम्बार जानुभयो र बारम्बार जाँदा पनि उहाँले सुनाइ गर्नु भएन भने अब तपाईँलाई उहाँप्रतिको गुनासो के छ?
हजुर, सक्नु भएन। हजुर हजुर, मेरो त उहाँप्रति गुनासो त कति छ कति छ। अब यो मात्रै नभएर यहाँभन्दा अगाडि जस्तो हाम्रो के छ भनेपछि हाम्रो वडाबाट यो बाटो सोहोर सारक भन्ने छ क्या, हाम्रो हरेक साल वडाले छुट्याउने बजेट छ कि हाम्रो जो लेकबेसी वडा नम्बर 10 भरिका बाटोहरूलाई अब खुलिसकेका बाटोलाई सोरेर अब दसैँ तिहारको चाहिँ मौकामा बाटो सोरेर सबैलाई गाडी हिँड्न मिल्ने, अटो एम्बुलेन्स हिँड्न मिल्ने हाम्रो सधैँ भइरहेको थियो।
हजुर हजुर
यसपालि पनि 2,75,000 रुपियाँ छुट्याएको वडाले।
हजुर
त्यो क्रममा हरेक बाटाहरू सोरिए, तर हाम्रो यो धपेन बाटो सोरिएन।
हजुर। अब ठेस यो कुरा भनिदिनुहोस् कि यो वडालाई जुन तपाईँले वडा अध्यक्षबाट पाउनुपर्ने थियो हैन, जुन चाहिँ तपाईँले त्यो सुविधा पाउनु भएको छैन र तपाईँ एउटा चाहिँ टोल जुन चाहिँ यो जुन योजनाको अध्यक्षको नाताले हिसाबले पनि यो टोललाई के गरिदिएको भए सहज हुन्थ्यो होला जस्तो लाग्छ?
हजुर हजुर, सहज त यही हो। सबभन्दा पहिला यो सिफारिस दिएर एकदम राम्रो तरिकाले उहाँले सिफारिस दिएर योजना काम गर्नुहोस् भनेर गरिदिएको भए सबभन्दा राम्रो त्यही हो।
हस्, यहाँलाई धन्यवाद।
हजुर, हस् त, धन्यवाद।
सहकर्मी पूर्ण खड्कासँगको यो कुराकानीपछि हामीले लेकबेसी 10 नम्बर वडाका वडा अध्यक्ष कमल प्रसाद आचार्यज्यूसँग यहाँका समस्याको समाधान खोज्ने प्रयास गरेका छौँ। सुनौँ उहाँसँगको टेलिफोन संवाद।
हेलो।
हजुर सर, कहाँ पर्यो होला यो?
ए हजुर, कसलाई गर्न खोज्नु होला?
मैले सर कमल प्रसाद आचार्यज्यूलाई गर्न खोजेको थिएँ।
हजुर हजुर,
ए हजुर सर नमस्कार। हजुर सर नमस्कार।
के भन्नुभयो? नमस्कार,
सर हामी चाहिँ राष्ट्रिय संसारदेखि होइन,
कहाँबाट भन्नुभयो?
राष्ट्रिय संसारदेखि सर।
हजुर हजुर,
सर हामी केही दिन अगाडि लेकबेसी 10 धबेनटोल समक्ष पुगेका थियौँ होइन?
लेकबेसी 10मा?
हजुर।
हजुर हजुर
त्यहाँका स्थानीय बासिन्दाहरूले केही गुनासो गरेका थिए, त्यसको बारेमा अलिकति केही बुझ्न सकिन्छ कि हजुरबाट भनेर सर?
हजुर, ए सकिन्छ सर, अहिले म काठमाडौँतिर छु सर, कहिले गर्दा ठिक होला?
हजुर। ए अब हजुर भन्नुहोस् न, अब हामीलाई त अहिले भनेको भए पनि सही हुन्थ्यो।
अहिले पनि छोटो छ भने भन्नुहोस् न।
अहिले उनीहरूले के भनेका छन् भने सर, हाम्रो यो जस्तै उनीहरूको यो मुख्यमन्त्री स्वरोजगार आयोजना कार्यक्रम अन्तर्गत उनीहरूसँग अलिकति केही रकम परेको रहेछ त्यो लेकबेसी 10 को लागि, त्यो पनि अब कार्यान्वयनमा आएको छैन।
हजुर हजुर
हाम्रो त्यहाँ बिमारी भए पनि अब स्थानीय बासिन्दाहरूले तपाईँको एम्बुलेन्समा हालेर ल्याउन सक्ने अवस्था पनि छैन। अब त्यो सडक पनि केही मर्मत सम्भार भएको छैन। बजेट परिसक्दा पनि वडाबाट रकम निष्कासित नगरिदिएको कारणले
हजुर, के नगर्ने सर?
वडाबाट चाहिँ तपाईँको केही कामहरू नै गरिएन भन्ने गुनासो छ होइन। यो जो रकम परेको छ नि, यो आयोजना दर्ता नम्बर 1792 को यो मुख्यमन्त्री स्वरोजगार आयोजना जो छ नि,
हजुर हजुर
योबाट चाहिँ आयोजना उनीहरूलाई परेको, तर वडाले यो समितिलाई पनि पैसा नदिएको र काम पनि गर्न नदिएको भन्ने गुनासो गरेका थिए स्थानीयहरूले।
हजुर,
यसको बारेमा के कस्तो धारणा छ हजुरको, केही बुझौँ भनेर सर।
होइन सर, त्यो त सम्झौता भएर काम सुरुवात भइरहेछ होइन।
हजुर।
4 गते भन्नाले म 3 गतेबाट त्यसो काम सुरुवात भएर म यतातिर आएको होइन।
ए हजुर हजुर सर।
त्यो सूचीकृत मध्ये हुन्छ होइन, सूचीकृत मध्ये समिति गठन भएर काम सुरु भइसकेको छ, त्यसमा सूचीकृत चाहिन्छ होइन।
हजुर हजुर हजुर।
उनी सूचीकृतहरू मध्येबाट काम सुरु भएको छ र सूचीकृत मध्येकै नै तपाईँको काम गरिरहेको छन् तपाईँको।
नै उनीहरूको चाहिँ सूचीकृतमा पनि मैले देखेको थिएँ आफै पनि सर होइन। यो दर्ता नम्बर 1792 मा के लेखिएको छ भने सर, लेकबेसी वडा नम्बर 10 धबेनटोल सडक तथा सिँचाइ आयोजना लेकबेसी नगरपालिका 10 सुर्खेत भनेर लेखिएको छ। बजेट 9 लाख रुपियाँ छुट्याइएको छ।
हजुर
अनि यसको चाहिँ हाम्रो यो धबेनटोलको बासिन्दाहरूले के गुनासो गर्नुभयो भने यो हाम्रो सडक मर्मतको लागि छुट्याइएको रकम हो, हाम्रो सडक यो रकमको हाम्रो सडकमा नगरेर यो कामलाई अन्तै लगिन लागि, हाम्रो सडक रिपेयर गरिएन, हाम्रोमा चाहिँ अब मोटरसाइकल जाने पनि बाटो थिएन, हामीले धकेलेको मोटरसाइकल लगेका हौँ।
हजुर, होइन सर, त्यो सबै त्यो झुटो कुरा, तिनीहरूकै सडकमा काम भइरहेछ।
हजुर
त्यो सडकभन्दा अन्त काम गरेर भने त भुक्तानी दिन्न त सर, लेखाले भुक्तानी दिन्न होइन।
हजुर। नै काम नभए त भुक्तानी दिन्न, सरकारी काम हो।
मलाई तपाईँको चाहिँ धबेनबाट नै भएको छ सर त्यो।
ए ठिक छ सर, यो भएको छ भने केही छैन, हामी पनि फेरि गएर हेरौँला होइन।
तपाईँहरू पनि केही दिनपछि अनुगमन गरेर आउनु होला।
हजुर।
त्यो धमेनबाट नै हुन्छ, धमेनबाट भए अन्तबाट हामीले काम गराए पनि निकासा पनि हुन्न, सम्झौता पनि हुन्न होइन।
उनीहरूको यस्तो पनि गुनासो थियो सर, यो हाम्रो समितिले काम नदिएर अर्को समिति बनाएर पनि काम गराउन लागि भन्ने गुनासो थियो।
धमेनबाट त्यो त यस्तो सर, जो सूचीकृत हामीले त्यही सूचीकृत बाहेक अरू मान्छे हामी छनौट गर्न त्यही स्थानीय तहले राष्ट्रिय पत्रिकावालालाई ल्याएर चाहिँ तपाईँको चाहिँ गरिबबाट छनौट गर्नुपर्ने होइन।
हजुर
नभएपछि त्यही पहिलो पुरानो जुन नेपाल सरकारले सूचीकृत गराएर पठाएका व्यक्तिहरू छन् नि, ती मध्येबाट गर्ने पर्ने भएको हुनाले तिनैबाट हामीले चाहिँ समिति गठन गरेर उनीहरूले काममा जिम्मा दिइसकिन्छ त्यो।
हजुर। पुनः पुरानो सूचीकृतलाई बदलेर नयाँ बनाइएको छ भन्ने गुनासो थियो सर तिनीहरूको त।
होइन सर, त्यस्तो होइन। सूचीकृत हामीहरू तपाईँको नाम लिस्ट पनि पठाउन सक्छौँ।
हजुर
हामीलाई 213 जना सूचीकृत आएको छन् अहिलेसम्म। 213 जना मध्येमा 140 जनालाई हामीले काम गराएको छौँ सर।
हजुर। ए ठिक छ सर। अनि एउटा अर्को गुनासो पनि थियो त्यहाँको बासिन्दाहरूको, जुन यो सामाजिक सुरक्षा भत्ता छ नि सर, वृद्ध भत्ताले पनि चिन्छौँ हामीले यसलाई,
हजुर
यो पनि बाँडिएको छैन, हामीले पाएका छैनौँ भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो।
अहिले त सर त्यो भर्खरै बैङ्कमा हालिदिए, नगरपालिकाले हालिदिने कुरा त्यो नगरपालिकाले बैङ्कमा हालिदिएको छ सर।
हजुर, विगत केही वर्षदेखि नै पाएका छैनौँ भन्ने गुनासो छ सर तिनीहरूको त, यो महिनाको भन्दा पनि।
हजुर,
विगत केही समयदेखि नै हामीले यो सामाजिक सुरक्षा भत्ता पाएका छैनौँ भनेका छन्।
को कोले होला सर त्यस्तो सामाजिक सुरक्षा भत्ता नपाएका?
त्यहाँका बासिन्दाहरू छन् सर, हामीले चाहिँ भिडियो पनि रेकर्ड गरेका छौँ।
अब त्यो त सर सामाजिक सुरक्षा भत्ता नपाए त आएर उनीहरू बैङ्कले दिने, हामीले दिँदैनौँ होइन।
हजुर,
बैङ्कबाट लगेर जानु पर्यो सर।
ए अब त्यसो भए वडाबाट अहिले वडा त्यो पनि वडाले सिफारिस त गरिदिनुपर्छ होला नि ब्याङ्कको लागि पनि, अब डाइरेक्ट गएर भन्दा पनि।
सिफारिस गरेर पनि उनीहरूले बैङ्क खाता छ, बैङ्क खाता लैजानु पर्यो। एउटा के कुरा मात्रै छ भने 90 वर्षका माथिका वृद्धहरूलाई बैङ्क आफै आएर बाँड्ने भएको हुनाले अहिले आएको छैन बैङ्क, एकैचोटि बाँड्ने भनेर बाँडेको छैन तिनीहरूलाई।
हजुर ए ल हुन्छ सर,
घर घरमा गएर बाँड्नु पर्ने भएको हुनाले।
ल हुन्छ सर, हामीलाई फेरि आवश्यक पऱ्यो भने हजुर समक्ष फेरि हजुरलाई दुःख दिन सक्छौँ नि सर, होइन?
एकदम धन्यवाद, धन्यवाद सर।
हजुर धन्यवाद sir, thank you so much.
स्वागत।
दर्शकवृन्द, लेकबेसी नगरपालिका वडा नम्बर 10 धबेन टोलका समस्याहरू हामीले तपाईँ समक्ष जिउका त्युँ प्रसारण गरिसकेका छौँ। हामीले यहाँका समस्या र जनताका गुनासोहरूलाई तपाईँहरूमाझ पुर्याइसकेका छौँ। यहाँको समस्यालाई कसरी समाधान गर्न सकिन्छ र सम्बन्धित निकायको अझै पनि किन ध्यान आकर्षण हुन सकेको छैन, ध्यान आकर्षण भए पनि किन यहाँका समस्याहरूमा अलिकति भए पनि समाधान गरिएका छैनन्, तपाईँलाई के लाग्छ यहाँको बारेमा? जस्ताको जस्तै प्रतिक्रिया दिन र सम्बन्धित निकाय समक्ष यो समस्या पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। राष्ट्रिय सञ्चारको लागि पूर्ण खड्काको सहयोगमा सनम शर्माको यो रिपोर्ट।